मिनजी, यो 46 सालको 2046 सालमा जुन पञ्चायत विरोधी जनआन्दोलन भयो र त्यो सफल पनि भयो, बहुदलीय प्रजातन्त्र आयो होइन, त्यो आउँदाखेरि त्यो आन्दोलनको क्रमको चाहिँ एउटा आइकोनिक फोटो आउँछ। अहिले पनि बेला बेला म आएको देख्छु क्या यो फेसबुकहरूमा
हजुर, ओ तपाईँ विकिपिडियामा तपाईँ टाइप गर्नुभयो भने नेपलिज डेमोक्रेटिक मुभमेन्ट्स इमेज भनेर भयो भने त्यही फोटो आउँछ क्या।
उहाँकै फोटो आउँछ होइन?
त्यही फोटो आउँछ। त्यो जुन चैत्र 27 गते खुला मञ्च टुँडी खेलमा मैले चाहिँ नि खिच्ने क्रममा 3-4 स्न्याप्सको दौरानमा ठ्याक्क चाहिँ नि मैले उहाँ चाहिँ नि दुर्गा थापा, पछि थापा बिहा भयो।
उहाँ उठेर त्यो गरिराखेको फोटो, त्यो चाहिँ दुर्गा थापा होइन? त्यो फोटो कसरी खिच्नु भएको थियो र कसरी त्यो आइकोनिक भयो बताउनुहोस् त।
वास्तवमा मेरो त सिमिट लेन्स थियो होइन, निकोनको 105 2.5 को लेन्सको 105 को सिमिट लेन्स थियो। अनि मसँग चाहिँ नि विशाल टुँडी खेलको मास खिच्नलाई कन्सेप्ट चाहिँ नि मैले प्यानोरामिक बनाएको के, वीरस्थलदेखि खिच्दै गएकोमा ठ्याक्क 3-4 स्न्यापमा स्पोन्टेनियसली उहाँ जुब्रुक्क उफ्रेर प्रजातन्त्रको के के भनेर नारा लगाएपछि करार खिच्न पाएँ, 3-4 स्न्याप खिचेँ। त्यो बेलासम्ममा अरूले चाहिँ नि नेताजीहरूको खिचिरहेको थियो होइन, किनभने नेताजीहरूको अनुहार फाटफाट खिचिसकेपछि मास मलाई बढी मासको फोटो खिच्न इन्ट्रेस्ट होइन। अनि सबैको ध्यान चाहिँ नि नेताजीहरूको मात्रै फोटो खिच्ने मासभन्दा पनि त्यस्तै जस्तो लाग्थ्यो मलाई चाहिँ त्यो बेला। त्यही भएर उहाँहरूले मिस गरेको, नभए त इन्डियाको प्रशान्त पन्जिरदेखि लिएर होइन टेलिभिजनका धेरै टेलिभिजनको विजय उदय पालपाली दाइले पनि छोटो एक्सप्रेसन चाहिँ भ्याएछ, तर मैले जतिको एकदम भिक्ट्री साइन र स्पोन्टेनियस भ्याएन कि बस्न लागेको बेलामा भ्यायो होइन।
ए
अनि त्यस कारणले त्यो फोटो मैले टक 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 जोइन्टली गर्छु भनेर क्रममा खिचियो, तर त्यो फोटोलाई त्यो बेला चिनेन पत्रपत्रिकाहरूले। विरोधी दाई घरमै आउनुभएको थियो, हरिहर विरोधी दाई होइन, त्यो बेला विमर्श छुटिसकेको थियो। अनि घरमा आएर फोटो खिच्थेँ, ए यो फोटो हुन्छ यो फोटो हुँदैन भनेर फाटफाट फाटफाट प्रिन्ट गरेर हेर्न आउँथ्यो।
त्यति बेला त फोटोहरू प्रिन्ट गरेर अनि सेलेक्ट गर्ने हुन्थ्यो।
अनि जम्मै नेताजीहरूको अनुहार अनुहार पोर्ट्रेट मात्र खिच्थ्यो, भाषण गरिरहेको एक्सन एक्सन लिएर जान्थ्यो। त्यो बेला त इभेन झलनाथको फोटो पनि फालेर गएको नचिनेर के, किनभने झलनाथजी त त्यो बेला बल्ल बाहिर आएको अनि अन्तरिम सरकार बनेको होइन ठ्याक्क।
ए भूमिगत जीवनबाट बल्ल बाहिर आएको थियो। ठ्याक्कै त्यो जनआन्दोलन सफल भएपछिको पहिलो आमसभाको होइन त्यो?
त्यही त जनआन्दोलन सफलता अब चैत्र 26 गते राति वीरेन्द्र सरकारले गिरिजाबाबु, कृष्णजी, राधाकृष्ण मैनाली, साहनाजीलाई दरबार बोलाएर छलफल गरेर मैले ल प्रजातन्त्र म संवैधानिक राजतन्त्रमा बसेँ, अब तपाईँहरूकोले चलाउनुहोस्, जनताको लागि जनताले शासन गर्नुहोस् भनेर छोडिदिएपछि त्यही राति नै जनता त खुसियाली सुरु भएर हुँदाखेरि दुःखको घटना भयो नि, केही क्याजुअलिटी भयो नि।
अनि घोषणा गरे हो। कर्फ्यू लागिरहेको थियो, कर्फ्यू छुट्याएको थिएन, मान्छे मारियो नि त।
कर्फ्यू छुट्याएको थिएन, किनभने अहिलेको जस्तो मोबाइल भएको भए पो नेटवर्किङ ठ्याक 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 हुन्थ्यो, सबैले थाहा हुन्थ्यो। त्यो बेला त अब वाकीटकी त थियो, तर कोअर्डिनेसन राम्रोसँग नगएको हुनाले आर्मीबाट पनि त्यो बेला केही केही घटना घटेको थियो।
त्यो दुर्गा थापाको फोटो चाहिँ, त्यो आइकोनिक फोटो चाहिँ तपाईँको केमा छापियो भने पहिलोचोटि?
पहिलोचोटि चाहिँ डन अफ डेमोक्रेसीमा किताबमा होइन, त्यो बेला मानवाधिकार मञ्चले हाम्रो मथुरा प्रसाद श्रेष्ठ अध्यक्षज्यू हुनुहुन्थ्यो होइन, अनि त्यो बेला स्वास्थ्य मन्त्री पनि भयो नि त उहाँ होइन, डाक्टर उहाँ त्यो फोटो फेरि जर्मन जर्नलिस्ट थमस बङ भन्ने अतिथि सम्पादक भन्दो रहेछ त्यो बेला, उसलाई उहाँ चाहिँ कन्सल्टेन्सी भएर आएको रहेछ क्या त्यो किताबको लागि जर्मनबाट होइन, Photo book dawn of democracy प्रजातन्त्रको उदय भनेर।
किताबमा, मथुरा फोटो बुक निकालेको थियो नि त त्यो।
त्यो किताबको लागि मेरो कोठामा त छरपस्त, मेरो कोठा त पुरै त्यो बनियाको त्यही त तपाईँ पहिले आउनु पनि भएको थिएन है।
फोटै फोटो फोटै फोटो हुन्छ नि तपाईँको कोठामा त।
अनि त्यो देख्ने बित्तिकै मैले फेरि जति पनि फोटो खिच्छु नि रोलका रोलै प्रिन्ट गर्छु के, चाहे त्यो B2 साइजको होस्, चाहे कन्ट्याक्ट सिटमा होस्, चाहे अलि आफ्नो आँखाले खाने अलिकति भ्यालुएबल देख्यो भने म ठ्याक्क म्यागजिन साइजको A4 साइजको बनाएर राख्ने। उहाँले त्यो देख्ने बित्तिकै ट्याक्क टिपेर wow this is the picture I am looking for the cover page भनेर जर्मन थमस बङ्कजीले चाहिँ सट्ट लिएर अनि वाइ भनेर मैले त्यो फिलिङमा उ गर्दाखेरि त्यसमा स्पोन्टेनियसली एकजना महिला बुर्क उफ्रेको भिक्टरी साइनमा सबै पल्ल टक टल्ल परेर हेरेको त्यत्रो मासमा होइन।
त्यो जर्मन फोटोग्राफरले त्यत्रो मासमा होइन,
अनि फेरि झन्डा दुवै छ, हँसिया दौडा पनि चार तारे पनि छ, तर इन डेफ्टमा छ कि त्यो फ्युज अलिकति हल्का फेड फेड भएको डोमिनेट चाहिँ नि पिपल्स पावर भयो त्यहाँ, झन्डाको डोमिनेट भएको भए काङ्ग्रेसको झन्डा हाइलाइट भएको भए कङ्ग्रेसले मात्रै बढी छाप्थ्यो, हँसिया दौडाको हाइलाइट भएको भए कम्युनिस्टले मात्रै छाप्थ्यो।
काङ्ग्रेसको पनि कम्युनिस्टको पनि छ होइन, फेड फेड भएको।
भरे त त्यो फोटो दुवैले छाप्न थाल्यो के पछि।